हे उनी छन् र पो म राम्री भएको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी।
ओहो, कस्तो रमाइलो भयो त।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ मलाई। It's a team work. एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जति जुन गतिमा यो सोसाइटी चलिरहेछ, उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ। र
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, यही 12 भदौबाट देशव्यापी रिलिज हुने नेपाली चलचित्र कोसेढुङ्गामा मुख्य भूमिकाको नायिकाको रूपमा सुरक्षा पन्त छिन्। कुनै समय मुख्य नायिकाको रूपमा व्यस्त रहने ऋचा शर्मा यो चलचित्रमा सहनायिकाको रूपमा छिन्। यहाँसम्म कि चलचित्र कोसेढुङ्गाको छायाङ्कनको क्रममा नायिका सुरक्षा र नायिका ऋचा बीच विवादसँगै भनाभन भएको चर्चा पनि बाहिर आएको थियो। काठमाडौँमा आयोजना गरिएको चलचित्र कोसेढुङ्गाको ट्रेलर रिलिज समारोहमा नायिका सुरक्षा र ऋचाले आफ्नो झगडाको बारेको वास्तविकता खुलासा गरेका छन्। दर्शक पनि यति मात्र होइन, सो कार्यक्रममा ऋचा र सुरक्षाले एकअर्काको खुलेर प्रशंसा समेत गरेका छन्। कोसेढुङ्गाको हिट गीत नत्र भने जिन्दगी उनीहरू सँगसँगै नाचेका पनि छन्। उनीहरूलाई अर्की नायिका नीति शाहले पनि साथ दिएकी छिन्। उनीहरूको विवाद र प्रशंसाबारे यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कोसेढुङ्गाको कार्यक्रमतर्फ नै।
छ र हाम्रो भदौ 12 गते चाहिँ सबैजना आएर फिल्म हेर्नु होला भन्छु। अनि म चाहिँ गीतै गाउँछु, गीतै गाउन आएको के अरे। हे माया छ र पो मायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। यो गीत सँगसँगै हाम्रो भदौ 12 गते सबैजना कोसेढुङ्गा फिल्म हेर्न नछुटाउनु होला, नभुल्नु होला। उस्तै परे सबैसँगै बसेर हेर्ने मौका मिलोस् भन्छु। सबैजना आउनु होला है भदौ 12 गते। धन्यवाद। ल हुन्छ, सबैजना के अरे स्टेप हान्नु होला, म चाहिँ यस्तो साइडमा बसेर गाउँछु। हे उनी छन् र पो म राम्री भएको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी।
ओहो, कस्तो रमाइलो भयो त।
ओके, अघि तपाईँले भनिराख्दाखेरि ऋचा शर्मासँग कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ मिल्छौँ पनि भन्नुभएको थियो। त्यो झगडा चाहिँ के भएर भएको रहेछ बुझ्न चाहेँ मैले।
घरमा दिदीबहिनीको झगडा किन हुन्छ? हुन्छ नि कहिलेकाहीँ त्यस्तै झगडा।
सुटिङ सेटमा केही परेको थियो?
सुटिङमा त कहाँ पर्नु, सुटिङमा त ऋचा दिदी र म त टिम अप हो, हामी झगडा गर्दैनौँ सुटिङ सेटमा, हामी एकअर्काको सारथी हौँ र हामी बिहाइन्ड the scene हामी कहिलेकाहीँ भेट्दा गफ गर्दा दिदीबहिनीहरूको हुन्छ नि तितो नमिठो मिठो झगडा त्यस्तो भइरहेको हुन्छ।
मेरो क्वेसन चाहिँ सुरक्षाजीलाई, हजुर निशा, ट्रेलर हेर्दाखेरि मलाई एकदमै अलिकति सोच्न बाध्य पनि बनायो होइन।
कति चाहिँ श्रीमतीको नुन पानी खाएर बस्ने भन्ने यो जुन लाइन छ नि, यसले चाहिँ मलाई अलिकति स्ट्राइक गर्यो र मलाई तपाईँलाई सोध्न पनि मन लाग्यो। तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ होइन, तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ, श्रीमान एक हिसाबले मेकर भएको हिसाबले चाहिँ अलिकति कम काममै आबद्ध हुनुहुन्छ, किनभने अलिकति रिसर्च गर्नुपर्ने सर्कमस्टान्सेसहरू पनि हुन्छ होइन। आफ्नो कमाइले पनि त कतिको घर धानिन्छ धानिँदैन होइन, त्यो कारणले गर्दा चाहिँ पुरुष महिलामा चाहिँ घरमै हुँदाखेरि पनि पैसाको कुराले चाहिँ कतिको क्लास आउँछ, त्यो चाहिँ अलिकति मलाई बुझ्न मन लागेको।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ। मैले चाहिँ टिम वर्क, एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई एक किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जति जुन गतिमा यो सोसाइटी चलिरहेछ, उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ र त्यो मेटिँदै पनि गएको छ। र सँगसँगै महिलाहरूले पनि अहिले काम गर्नुहुन्छ र दुवैजनाले घरमा, आफ्नो घरमा पैसा ल्याउने काममा चाहिँ टिमवर्कको रूपमा काम गर्छन् जस्तो लाग्छ, कम्पेरिजन भन्दा पनि। सो अहिले चाहिँ त्यो टिमवर्कवाला रिलेसन चलिरहेछ जस्तो लाग्छ। यसले अन्डरस्ट्यान्डिङ राम्रो भयो भने तुस चाहिँ ल्याउँदैन, एकअर्कालाई चाहिँ सहयोग गरिन्छ झन् धेरै। कोही एक समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, कोही अर्को समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, पालै पालो रोल प्ले गरेको जस्तो एउटा ब्युटिफुल रिलेसन हुन्छ अहिले चाहिँ।
सो नीतिजीलाई पनि सोधिहालौँ है, तपाईँ आफैले पनि अब धेरै अन्तर्वार्ताहरूमा चाहिँ अभिनयको लागि चाहिँ मलाई प्रश्नहरू आइरहेका छन् भन्ने कुराहरू तपाईँले भनिरहनु भएको थियो होइन, तर सायद त्यो कुरालाई चाहिँ योभन्दा अगाडिको तपाईँको पछिल्लो चलचित्र जुन चाहिँ अहिले पनि लागि नै रहेको छैन, त्यसले अलिकति मेटाउने प्रयास पक्कै गरेको छ, त तपाईँले आफैले पनि अनुभूति गर्नुभयो होला होइन। तर कोसेढुङ्गा तपाईँको लागि चाहिँ कोसेढुङ्गा भएर साबित होला कि नहोला आफ्नो एक्टिङ करियर वाइज पनि, त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यो सुनौँ न एकछिन।
मोहरमा जुन किसिमको प्रतिक्रिया पाइरहेको छु, दर्शकहरूले यति मन पराइदिनु भइरहेछ र साथै मिडिया साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा म एकदमै आभारी छु होइन। मैले गरेको काम, मैले गरेको हार्डवर्क चाहिँ देखियो भन्ने कुरा चाहिँ फिल भएको छ। कोसेढुङ्गा चाहिँ सुरक्षाकै फिल्म हो र हामीहरू सबैजनाले चाहिँ सब आफ्नो हिसाबले काम गरेर उसको साथ दिएर यो फिल्म बनेको हो र सबैको इम्पोर्टेन्ट आफ्नो पार्ट छ कोसेढुङ्गामा। र मलाई लाग्छ जुन मेरो क्यारेक्टर छ निलिमा, जुन मैले यो पात्र निभाएको छु, उसको पनि एउटा छुट्टै जर्नी छ कोसेढुङ्गामा र मलाई लाग्छ निलिमाको पात्रले चाहिँ कोसेढुङ्गा हेर्दा दर्शकहरूले कतै न कतै उहाँहरूले पनि आफूसँग रिलेट गर्न सक्नुहुन्छ र त्यो पात्रले चाहिँ मेरो करियरलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ यो फिल्मबाट।
एउटा लाइन छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर होइन, तपाईँको प्र्याक्टिस सेसन चल्दा चल्दै गर्दाखेरि तपाईँ आफै खरिनुहुन्छ र अभिनयमा चाहिँ मलाई जति पनि प्रश्नहरू छन् त्यसको चाहिँ म हुन्छ नि इरेजर भएर आएर त्यसमा फुल स्टप लगाउन सक्छु भन्ने तपाईँलाई त्यो कन्फिडेन्स आइरहेको छ कि छैन?
हजुर, डेफिनेटली। जस्तै भन्छ नि, किताब पढेर मात्रै हुँदैन, मैदानमै गएर खेलिसकेपछि, काम गरिसकेपछि थाहा हुन्छ कति कुराहरू भन्छ नि। सो मलाई चाहिँ अहिले म प्र्याक्टिकल जतिको अनुभव बटुलिरहेको छु, काम गरिरहेको छु, मेरो अझै काम निखारिरहेको छ जस्तो फिल हुन्छ र अबको दिनमा अझै फिल्म गर्दै गइसकेपछि अझै मेरो काम निखारिँदै जान्छ र अझै राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गरेकी छु।
होइन, यो क्वेसन हाम्रो ऋचा शर्माज्यूलाई। तिज पनि तपाईँकै छ, दसैँ पनि तपाईँकै छ, अब कसरी प्रमोसन गर्नुहुन्छ दुईवटा फिल्मको? कुन चाहिँ फिल्मलाई प्रायोरिटीमा राखेर प्रमोसन गर्नुहुन्छ,
दिदी उत्सव हो है।
हजुर, जारी दुई पनि म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन।
कसरी म्यानेज गर्नुहुन्छ? किनभने प्रमोसनमा
अहिले कोसेढुङ्गा लाग्दैछ, कोसेढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसल्ली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्मबाट तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ, दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोसेढुङ्गा प्रोटागनिस्ट सुरक्षा पन्त हो। त्यसैले सिनेमामा पनि उहाँ तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ, हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग नीतिसँग हामीले भन्नु पर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो उसलाई म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरी पनि रहेको हुन्छ धेरै कुराको लागि। सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र नीतिसँग।
सुरक्षाजीको पनि सुनौँ न अब, किनभने
मैले भर्खरै भनेँ नि सुरक्षा, ए सुरक्षाजी।
नो सुरक्षाजीलाई अब चाहिँ, किनभने मलाई याद छ ऋचादीको फिल्मको स्पेसल स्क्रिनिङमा गएर सुरक्षाजीले एकदम अप्रिसिएट गर्नुभएको थियो। I think मलाई लाग्छ तपाईँले फिल्म स्टार्ट गर्दाखेरि चाहिँ ऋचा शर्माज्यू मुभीमा अलि लिड नै एक्टर भएर खेल्नु भएको थियो, सँगै स्क्रिन सेयर गर्दा एक्टिङ वाइज कतिको तपाईँलाई च्यालेन्ज फिल भयो, स्पेसली ऋचा शर्माज्यूसँग?
ऋचादी चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलि अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ ऋचादीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म, अनि एकदम प्रशंसक। यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तो लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न मेरो जर्नी त कता कता ऋचादीबाट इन्सपायर पनि छ, मैले भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एकै एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो, सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो। Thank you दी, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो, ऋचादीसँग चाहिँ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स ऋचादीले दिनुहुन्छ, अब ऋचादीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी अहिले यहीँबाट, त्यो चाहिँ एक्सपेक्टेसन छ, मजा आउँछ होला, I hope.
र मेरो सेकेन्ड लास्ट क्वेसन नीतिलाई। हाई नीति, म यता छु, कङ्ग्रेचुलेसन्स मोहरको लागि, यता छु।
ए हजुर, thank you, thank you,
finally मैले नीतिको फिल्म हेरेर एकदम राम्रो लाग्यो र कङ्ग्रेचुलेसन्स र मोहर एकदम राम्रोसँग चलिरहेको छ।
thank you Sabji, thank you so much.
र कोसे ढुङ्गाको तपाईँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, I think मेरै सोमा हो यो, कुन सिन अथवा गीत गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै फेन्ट भएर हस्पिटल नै पुग्न भएको थियो भन्ने त्यो मोमेन्ट सेयर गरिदिनु न।
फेन्ट चाहिँ होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर म हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोशीढुङ्गाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलिक डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लाउनु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले। तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यसको 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आर्यनजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिन सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।
उहाँले मलाई अफर नगरेको भए, उहाँले मलाई रिक्वेस्ट नगरेको भए, उहाँसँग मेरो कुरा नभएको भए चाहिँ सायद म यो फिल्ममा जोडिन्थेन होला। तर उहाँले जुन तरिकाले मलाई स्टोरी भन्नुभयो, कन्भिन्स गर्नुभयो, त्यो एउटा प्योरिटी देखिन्छ कि कहिलेकाहीँ कोही मेकरमा उहाँले के गर्न खोज्दै हुनुहुन्छ, के बनाउन खोज्दै हुनुहुन्छ, त्यो इन्टेन्सन फिल हुन थाल्छ। अनि बाँकी त सबै टिमअप भएपछि हामी केही कमी कमजोरीहरू त मिलाउँदै पनि जाउँला, अझै बेटर बनाउँदै जाउँला भन्ने आफै आइहाल्छ। हो, त्यस्तो खालको हाम्रो सुरुवाती एउटा कम्युनिकेसनबाट जोडिएको सानो मोमेन्ट तपाईँलाई सेयर गर्न चाहेँ। र सँगसँगै हामी बिस्तारै जो सबैजना कलाकारहरू जोडिँदै गयो, एकदम युनिक युनिक कास्टिङ भन्छु म, यो एक्सपेक्ट नगरेको कास्टिङहरू चाहिँ टिमले जोडेर ल्याउनु भयो। सायद फिल्ममा एउटा युनिकनेस ल्याउनको लागि, अलिकति नयाँ फ्लेभर दिनको लागि उहाँहरूले यो unique unique form of casting चाहिँ ल्याएर जोड्नु भयो। अनि मलाई त्यसपछि झन् धेरै होप आएको थियो कि फिल्म डिफ्रेन्ट केही बन्छ भनेर। विषयवस्तु आफैमा एकदम तगडा थियो। सुरुमै उहाँले जब सरोजजीले मलाई सेयर गर्नुभएको थियो, त्यो विषयवस्तुमा सायद नेपालको हामी कोही पनि छैन होला, नेपालमा बस्ने अथवा विदेशमा बस्ने कोही पनि जो त्यो स्टोरीलाई लिएर चाहिँ भावुक हुँदैन, मन छुँदैन, त्यस्तो खालको स्टोरी छ। त्यो चाहिँ हामीले भदौ 12 गते सिनेमामा हेर्नेछौँ। र आज ट्रेलर हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने हाम्रो आदरणीय नकुलजी, जो एडिटर सम्पादन पनि हुनुहुन्छ यस फिल्मको, उहाँले यस्तो मजाको ग्राफमा बुनेर लगिदिनु भयो कि आफैलाई आनन्द आयो। हामी अभिनय गर्छौँ अनि ट्रेलरमा अथवा फिल्ममा कहिलेकाहीँ त्यो एडिटिङमा आइदिँदैन, अनि मलाई कस्तो चुकचुक लाग्छ। मेरो प्रायः जसो झगडा जहिले पनि एडिटरसँग हुन्थ्यो कि, तर यसपालि नकुलजीसँग झगडा गर्ने मौकै दिनुभएको छैन। अनि एकदम खुसी लाग्यो कि यस्तो मजाले सबैको काम देखिने हिसाबले, स्टोरी बुझिने हिसाबले, एकैछिनमा हाँसो लाग्ने, एकैछिनमा कौतूहलता लाग्ने, एकैछिनमा दुःख लाग्ने, यो सबै किसिमको इमोसन पोक गर्न मिल्ने हिसाबले उहाँले जुन एउटा मिठो ट्रेलर काट्नु भएको छ उहाँले र उहाँको टिमले, त्यसको लागि उहाँलाई पनि धन्यवाद। विशेष गरी हाम्रो प्रड्युसरहरू जो जो उपस्थित हुनुहुन्छ यहाँ सबैजना टिमहरू, जसले यो स्टोरीमा विश्वास गरेर लगानी गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यसलाई यहाँसम्म पुर्याउनको लागि हाम्रो एक्जिक्युटिभ प्रोड्युसर, कार्यकारी निर्माता हाम्रो दिनेशजी हुनुहुन्छ, उहाँ जुन लागि पर्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना पनि। र सँगसँगै मसँग पहिलोचोटि काम गर्न मौका जुरेको म आफू पनि एकदम भाग्यमानी ठान्छु आदरणीय सरोज दाई, जो मेरो पिताको रूपमा हुनुहुन्छ। आर्यनसँग जहिले पनि जोडीमा बाँधिनुपर्छ भन्ने कुरा भइरहन्थ्यो। यसमा एउटा अर्कै किसिमको सम्बन्धमा हामी सिनेमामा देखिन्छौँ, तर हामी एउटा सँगसँगै यात्रामा जाने मोमेन्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ पछि सिनेमामा। सो आर्यनसँग काम गर्न पाउँदा पनि एकदम खुसी। मेरो प्यारो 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 दिदी ऋचा दिदी, जोसँग कहिले पनि जुरेकै थिएन, यत्रो समय इन्डस्ट्रीमा बसियो, एकअर्कासँग माया साटासाट भयो, कहिलेकाहीँ झगडा भयो, कहिलेकाहीँ के भयो, तर जहिले पनि मलाई डार्लिङ लाग्ने, जहिले पनि मलाई मोटिभेट गर्ने, अगाडि बढ्नका निम्ति हौसला दिइरहने व्यक्ति आदरणीय ऋचा दिदी, उहाँसँग पनि फिल्ममा स्क्रिनै सेयर गर्न नपाए पनि हामी सँगै छौँ, यही नै म धेरै खुसी छु। दिदीको उपस्थितिको लागि धेरै धन्यवाद। नीतिलाई त सर्वप्रथम कङ्ग्रेचुलेसन्स, उसको हालसालै मोहर भन्ने सिनेमाले एकदमै राम्रो गरेको छ, उसको जर्नी यति मजाले सुरुवात भइसक्यो। कोसे ढुङ्गापछि अब हामीले नीतिलाई अझै धेरै देख्न सक्छौँ भन्ने आशा। Thank you Niti for being amazing co actor. नवनायक भन्न चाहन्छु, फिल्म स्कुल ग्रेजुएट हुनुहुन्छ, उहाँसँग काम गर्दा पनि आफ्नो अभिनयमा अझै एउटा भनौँ न पारङ्गता आए जस्तो महसुस भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै हुनुहुन्छ, नाम झकिनजी हुनुहुन्छ, प्रवीणजीसँग त मेरो यस्तो मिठो दुश्मनी छ फिल्ममा, तपाईँले हेर्नै पर्ने हुन्छ त्यसको लागि। उहाँ र म एकअर्कालाई देखिसहँदैनौँ कि जस्तो छ, यहाँ त हेर्नै पऱ्यो होइन प्रवीणजी, तर एकदमै मिठो सम्बन्ध छ उहाँको र मेरो सिनेमामा, जसले सिनेमामा एक किसिमको कन्फ्लिक्ट पनि ल्याउँछ। जे होस्, यी सबै कुरा भन्दै गर्दा कोही छुट्नु भएको छ भने माफी चाहन्छु, तर हाम्रो इन्टायर टिमको नाम मैले यसरी किन लिन चाहेँ भने लामो जर्नी पार गरेर आएको जस्तो फिल भएको छ र यतिको हामीले आउटपुट निकाल्न सक्यौँ, हामी सबैको मेहनतको फल हो जस्तो लाग्छ। आशा गरौँ हजुरहरूलाई पनि ट्रेलर मन पर्यो र भदौ 12 गते सम्पूर्ण दर्शकहरूलाई देशमा विदेशमा सबैलाई मन पर्नेछ र यसले सिनेमा क्षेत्रमा एउटा नयाँ आयाम थप्छ कि भन्ने आशा गर्दै यति भन्न चाहन्छु।
र विशेष धन्यवाद दिन चाहन्छु सरोजजीलाई। यो कथामा मलाई मेरो जति अपियरेन्स छ त्यो असाध्यै मिठो छ र सरोजजीसँग काम गर्ने एकदमै एउटा हुटुटी थियो, त्यो पुरा भयो। धन्यवाद सरोजजी। र आगामी उहाँको प्रोजेक्ट्सहरूमा पनि इन्भल्भ हुने एकदमै इच्छा छ। यहाँहरूले ट्रेलर हेरिसक्नुभयो र यहाँहरूलाई जति हतार भयो ट्रेलर हेरेर सिनेमाको लागि, मलाई त्योभन्दा दोब्बर हतार छ। यति मिठो ट्रेलर मैले अघि भनिरहेको थिएँ, सुरक्षा, मन्जिल, नीति, आर्यन र ट्रेलरमा देख्नुभएका सम्पूर्ण प्रवीण, दिनेश सबैजनाले उत्कृष्ट काम गर्नुभएको छ र सबैभन्दा उत्कृष्ट काम चाहिँ सरोजजीले गर्नुभएको छ। सो एकदम धेरै धेरै धन्यवाद छ यो टिमलाई र यहाँहरूलाई विशेष गरी, किनभने हामीलाई सम्प्रेषण गर्ने त यहाँहरू नै हुनुहुन्छ। सबैतिर हाम्रो ट्रेलर पुऱ्याइदिनु होला, सबैतिर कोसेढुङ्गा 12 गते रिलिज हुँदैछ भन्ने हल्ला पुऱ्याइदिनु होला, किनभने हलमा आएर दर्शकले हेरेर हामीलाई धन्यवाद दिएर जानुहुनेछ यो सिनेमा हेरिसकेपछि।
हाम्रो फिल्म कोसेढुङ्गा यही आउने भाद्र 12 देखि रिलिज हुन गइरहेको छ। अवश्य ट्रेलर हेर्नुभयो होला र एकदमै राम्रो छ फिल्म र काम गरिरहँदा मेरो अनुभव एकदमै राम्रो भयो। सुरक्षा, ऋचादी, मन्जिल लगायत आर्यनजी सबैजनासँग काम गर्न पाउँदा धेरै सिक्ने मौका पनि पाएँ र एक किसिमको एक्सपोजर पनि भयो। र सरोज सर, सेभेन सिज टिमलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु यो यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गरेकी छु कि मैले राम्रो काम गरेको छु होला र त्यही भन्दै thank you so much.
Trailer आएको छ, तपाईँहरूले गर्ने साथ सपोर्ट रहन्छ भन्ने विश्वास छ हामीलाई। यो सबैको यहाँ आसीन सबै मान्छेहरू लगायत उता बस्नुभएका पनि धेरै मान्छेहरू जोडिएको प्रोजेक्ट हो। अहिले बजारमा बडो मिठो गसिप छ सरोज सरको विषयलाई लिएर होइन, पूर्णबहादुरको सारङ्गीको साखलाई भेट्छ भेट्दैन कोसेढुङ्गाले भन्ने छ, त्यसमा तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। उपस्थितिको लागि फेरि पनि धन्यवाद। हामी।